नमस्ते, यदि तपाई अमेरिकाको भिजिटर भिजाको लागि एप्लाई गर्ने सोच्दै हुनुहुन्छ भने एकछिन पर्खनुहोस्। एउटा एकदमै ठूलो र महत्त्वपूर्ण नयाँ नियम आएको छ जसले खास गरी नेपाली आवेदकहरूलाई सिधै असर गर्छ। त्यसैले आज हामी यसको बारेमा सबै कुरा प्रष्टसँग बुझ्नेछौँ। अमेरिका घुम्ने, आफन्तलाई भेट्ने वा कुनै बिजनेस मिटिङको लागि जाने सपना धेरैको हुन्छ नि, हैन? यदि तपाईँको पनि यस्तै योजना बनिरहेको छ भने यो जानकारी तपाईँको लागि एकदमै जरुरी छ, किनभने अब भिसाको प्रक्रियामा एउटा नयाँ मोड आएको छ जसको बारेमा थाहा पाएन भने पछि अप्ठ्यारो पर्न सक्छ। ल, अब विषयमा प्रवेश गरौँ है त। सबैभन्दा पहिले त यो नयाँ नियम कुन भिजामा लागू हुन्छ त्यो बुझिहालौँ। हामी कुरा गर्दैछौँ B1 B2 भिजाको। आखिर के हो त यो B1 B2 visa भनेको? B1 visa भनेको एउटा नन इमिग्रेन्ट भिजिट भिजा हो। भन्नुको मतलब यो अमेरिकामा सधैँका लागि बस्न जाने भिजा होइन, केही समयको लागि मात्र हो। सामान्यतया B2 चाहिँ घुमघाम वा उपचारको लागि र B1 चाहिँ बिजनेस मिटिङ जस्ता कामका लागि दिइन्छ। तर धेरैजसोलाई यी दुवै मिलाएर एउटै B1 by B2 visa जारी गरिन्छ। अब आउँ सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा। पहिलेको र अहिलेको नियममा खास फरक चाहिँ के भयो त? आउनुहोस्, यो स्लाइडमा हामी तुलना गरेरै हेरौँ। यहाँ टेबलमा हेर्नुहोस् त, कति प्रष्ट छ। पहिले पनि नेपालसँगको बलियो सम्बन्ध, जसलाई स्ट्रङ टाइज भनिन्छ, राम्रो ब्याङ्क ब्यालेन्स र घुम्ने योजना त चाहिन्थ्यो नै। अहिले पनि त्यो उत्तिकै महत्त्वपूर्ण छ, तर अब एउटा ठूलो कुरा थपिएको छ, भिजा बन्ड। भनेपछि अब इन्टरभ्यू पास भए पनि भिजा हात पर्नु अघि 5, 10 वा 15,000 डलरको धरोटी राख्नुपर्ने हुन सक्छ। यो पैसा फिर्ता त हुन्छ, तर पनि यो एउटा ठूलो नयाँ कदम हो। यो भिजा बन्ड भन्ने शब्द सुन्ने बित्तिकै धेरैलाई अलमल हुन सक्छ, यो फेरि के नयाँ कुरा आयो भनेर। ल, चिन्ता नलिनुहोस्। यो भिजा बन्ड आखिर के हो, यसलाई अझै सरल भाषामा बुझ्ने कोसिस गरौँ। हो, धेरैको मनमा यस्तै कुरा खेलेको होला नि, हैन? भिसा पास भयो भनेर खुसी मनाउने कि अब यत्रो पैसा कहाँबाट जुटाउने भनेर चिन्ता गर्ने। तर नआत्तिनुहोस्, यो पैसा के हो र यसको प्रक्रिया कस्तो छ म सबै प्रष्ट पारिदिन्छु। इन्टरभ्यू लिने काउन्सिलर अफिसरले तपाईँको केस हेरेर एउटा रकम तोक्न सक्नुहुन्छ। त्यो रकम हुन सक्छ 5,000 अमेरिकी डलर
अथवा त्योभन्दा बढी 10,000 अमेरिकी डलर
र कुनै कुनै केसमा त 15,000 अमेरिकी डलरसम्म पनि। यो रकम तपाईँको व्यक्तिगत परिस्थिति र यात्राको उद्देश्यमा भर पर्छ, जसको निर्णय चाहिँ अन्तर्वार्ता लिने अधिकारीले नै गर्नुहुन्छ।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, याद राख्नुहोला। यो भिजा बन्ड भनेको भिजाको शुल्क वा जरिवाना तिरे जस्तो होइन। यो त केवल एउटा धरौटी हो, अ रिफन्डेबल डिपोजिट। तपाई अमेरिका गएर भिजाको सबै नियम मानेर तोकिएको समयमै फिर्ता आउनुभयो भने यो राखेको सबै पैसा फिर्ता हुन्छ।
ल, अब यो नयाँ प्रक्रिया कसरी अघि बढ्छ त? हेर्नुहोस्। पहिलो, तपाईँले सामान्य रूपमा नै आफ्नो भिजा इन्टरभ्यू दिनुहुन्छ। यदि कन्सुलर अफिसरलाई तपाईँ भिजाको लागि योग्य हुनुहुन्छ भन्ने लाग्यो भने उहाँले तपाईँलाई एउटा बन्ड रकम तोक्नुहुन्छ। त्यसपछि सबैभन्दा ध्यान दिनुपर्ने कुरा, उहाँले दिनुभएको आधिकारिक अफिसियल pay.gov को लिङ्कबाट मात्रै पैसा तिर्नुपर्छ। अरू कुनै पनि अनौपचारिक वेबसाइट वा व्यक्तिमार्फत भुक्तानी गर्दा ठगिन सकिन्छ है, एकदमै होसियार हुनुहोला। तपाईँले बन्ड तिरिसकेको पुष्टि भएपछि मात्रै तपाईँको भिसा जारी हुन्छ। तर प्रश्न उठ्छ, यो नियम किन चाहियो त अचानक? यसको पछाडिको कारण के होला र यसले कस्तो असर पार्छ? आउनुहोस्, अब यो पक्षलाई पनि हेरौँ। अमेरिकी सरकारको आधिकारिक भनाइअनुसार पछिल्लो समयमा नेपाल लगायत केही देशहरूबाट B1 by B2 भिसामा अमेरिका गएर तोकिएको समयभित्र नफर्किने अर्थात् ओभरस्टे गर्नेहरूको संख्या बढेको देखियो। हो, यही ओभरस्टेको दरलाई घटाउन र मानिसहरूले आफ्नो भिसाको शर्तहरू पालना गरून् भनेर यो आर्थिक धरोटीको नियम ल्याइएको हो। अब अर्को प्रश्न, यो नियम कसकसलाई लागू हुन्छ त? एकदमै प्रष्ट छ। यो नियम नेपाली पासपोर्ट बोक्ने सबै आवेदकहरूलाई लागू हुन सक्छ। तपाईले काठमाडौँको अमेरिकी दूतावासबाट आवेदन दिनुहोस् वा भारत, दुबई वा संसारको कुनै पनि कुनाबाट, यदि तपाईँ नेपाली नागरिक हुनुहुन्छ भने यो नियम तपाईँको लागि पनि हो। ल, अब केही एकदमै महत्त्वपूर्ण कुराहरूमा ध्यान दियौं। यदि तपाईलाई बन्ड तिर्नुपर्ने भयो भने यी जानकारीले प्रक्रिया बुझ्न र कुनै पनि गल्ती हुनबाट जोगिन पक्कै मद्दत गर्नेछ।
यो बन्ड तिरेर पाएको भिसामा केही कडा शर्तहरू हुन्छन् है।
पहिलो, यो भिसा प्राय सिंगल इन्ट्री हुन्छ, अर्थात् एक पटक मात्र अमेरिका जान आउन मिल्छ। दोस्रो, यसको म्याद जम्मा 3 महिनाको हुन्छ र तेस्रो, अमेरिका पुगेपछि त्यहाँ बढीमा 30 दिन मात्रै बस्न पाइन्छ।
अनि अर्को एकदमै महत्त्वपूर्ण शर्त, अमेरिका प्रवेश गर्दा र त्यहाँबाट बाहिरिँदा यहाँ स्क्रिनमा देखाएका निश्चित एयरपोर्टहरू मात्र प्रयोग गर्नुपर्छ। तपाईँको यात्राको रेकर्ड सही तरिकाले होस् र पछि बन्डको पैसा फिर्ता लिन सजिलो होस् भनेर यस्तो नियम बनाइएको हो। त्यसैले हवाई टिकट काट्दा यो कुरामा विशेष ध्यान दिनुहोला। ल, अब अन्त्यमा केही मुख्य सल्लाहहरू। याद राख्नुहोस्, बन्ड तिर्नु परे पनि तपाईँको बलियो कागजातहरू जस्तै नेपालसँगको पारिवारिक, आर्थिक र सामाजिक सम्बन्ध नै भिसा पाउनको लागि सबैभन्दा महत्त्वपूर्ण आधार हो। दोस्रो, बन्ड तिर्नु भनेको मतलब भिसा पक्का भयो भन्ने होइन, यो प्रक्रियाको एउटा हिस्सा मात्र हो। तेस्रो, फेरि पनि दोहोर्याउँछु, पैसा तिर्दा सबै official pay.gov बाट मात्रै तिर्नुहोला। र अन्त्यमा, तपाईँले नियम पालना गरेमा बन्डको पैसा ब्याज बिना नै पूरा फिर्ता आउँछ। त यो नयाँ नियमले अमेरिका यात्राको योजनामा कस्तो असर पार्ला? यसले यात्रालाई अझ योजनाबद्ध बनाउनु पर्ने र आर्थिक रूपमा अलि चुनौतीपूर्ण बनाउने देखिन्छ, होइन त? पक्कै पनि अब आवेदकहरूले आफ्नो तयारीलाई अझै बलियो बनाउनु पर्ने भएको छ। यो विषयमा सोच्दै गर्नुहोला।